Subscribe our channel and press the bell icon for more updates.
MGTV हेर्नुभएको सबै दर्शकहरूलाई म मनिषाको तर्फबाट नमस्ते। आज हामी एकजना ब्युटिफुल सिङ्गर अनि एकदमै राम्रो भोइस भएको सिङ्गरलाई ल्याएका छौँ। उहाँ को हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले हाइलाइट्समा देखिसक्नु भएको छ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अञ्जनाजी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल त्यही गीत सङ्गीतमै व्यस्त छु।
तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, साथसाथै अझ पनि रेकर्डहरू भइरहेको छ। कस्तो अब हुन्छ नि, कस्तो भइरहेछ दिनहरू अनि कतिको बिजी हुनुहुन्छ?
दिनहरू रमाइलो बितिरहेको छ। बिजी, ठिकै बिजी छु अहिले।
एज अ सिङ्गर तपाईँले कतिवटा गीत गाइसक्नु भएको छ, कति दर्शकहरूले माया गरिदिनु भएको छ, त्यो भनिदिनुहोस् न हामीलाई।
गीतहरू मैले एक दर्जनभन्दा पनि बढी गीतहरू चाहिँ मैले गाइसकेको छु अहिलेसम्म। दर्शक श्रोताहरूकै माया हो अहिलेसम्म यहाँसम्म आइपुग्नको लागि।
धेरै गीतहरू गाइसक्नु भएको छ तपाईँले, एउटा गीत हजुरले गाइदिन सक्नुहुन्छ?
अवश्य सकिन्छ। जुन दिए पनि हुन्न तारा दिए पनि, खुसीहरू संसारकै सारा दिए पनि, जुन दिए पनि हुन्न तारा दिए पनि, खुसीहरू संसारकै सारा दिए पनि, तिमीले रोजेको जस्तो माया, मैले खोजेको जस्तो माया, तिमीबाट हुँदैन हुँदैन माया, अरे हुँदैन माया, तिमीबाट हुँदैन माया।
माया कोबाट हुँदैन माया?
माया दर्शक श्रोताहरूले एकदमै माया गरिरहनु भएको छ होइन।
कोबाट चाहिँ माया हुँदैन? हाम्रो अञ्जनाजी स्टिल सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, त्यो त भनिदिनु पर्यो नि त हाम्रो अडियन्सहरूलाई पनि।
म सिङ्गल नै छु होइन।
तपाईँले जोक गरिरहनु भएको छ होइन? हामीसँग त खोलेर बोल्दा भइहाल्यो नि।
होइन, म खुलेर म जे छु त्यही भनेको, किन ढाँट्ने होइन। म सिङ्गल, एकदमै सिङ्गल।
अनि तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँले मनबाट चाहेको कोही न कोही त हुनुहुन्छ होला नि त।
मनदेखि चाहेको अहिले त्यस्तो कोही पनि हुनुहुन्न अहिलेसम्म आइपुग्दा।
तपाईँको क्रस कोही त हुनुहुन्छ होला नि, अब एक्टरदेखि लिएर अब सिङ्गरहरू पनि हुनुहुन्छ, तपाईँ त अब एउटा सिङ्गर हुनुहुन्छ, कोही अब आइडल हुन्छ, क्रस भनिदिनुहोस् न।
मलाई त्यस्तो यही उहाँ नै मनपर्छ, एउटा व्यक्ति त्यस्तो मनपर्ने त्यस्तो खासै छैन, सबैजना राम्रो हुनुहुन्छ, मन पराउँछु सबैलाई। सो आफ्नो लाइफ पार्टनरको रूपमा चाहिँ कोही पनि हुनुहुन्न।
ओ, अनि के अरे अब तपाईँ एउटा सिङ्गर हुनुहुन्छ, अब सिङ्गिङ गर्दाखेरि पनि अब कसैको ट्यालेन्ट देखेर नै तपाईँले सिङ्गिङ स्टार्ट गर्नुभयो होला। तपाईँको को चाहिँ सिङ्गर अब आइडल हुन्छ नि, को चाहिँ सिङ्गर आइडल हुनुहुन्छ?
मेरो लागि भन्दा म पहिला पुरानो गीतहरू बढी सुन्थेँ होइन। अहिले सबैजनाको गीतहरू सुन्छु म। पुरानो पुरानो जस्तै नारायण गोपाल, अरुणा लामा, उहाँहरूको गीतबाट चाहिँ म अलिकति अगाडि बढ्न चाहिँ त्यो गीतहरू सुनेर चाहिँ।
भनेपछि हाम्रो अञ्जनाजीलाई चाहिँ सबैजना एकदमै मनपर्छ, एकजना मात्रै आइडल चाहिँ हुनुहुन्न?
एकजना मात्रै हुनुहुन्न।
ए, अब तपाईँ एउटा सिङ्गर, फ्यामिली सपोर्ट पनि हुनुपर्छ। तपाईँको घरमा चाहिँ कतिको फ्यामिली सपोर्ट छ?
मेरो घरबाट स्पेसल विशेष चाहिँ मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ होइन, अनि सबैजना हुनुहुन्छ।
ए, भनेपछि फ्यामिली सपोर्ट धेरै छ।
ठिकै, त्यस्तो धेरैभन्दा धेरै पनि होइन, थोरैभन्दा थोरै पनि होइन।
ए, भनेपछि ठिक्कको।
हजुर।
अनि तपाईँ एउटा सिङ्गर, अनि तपाईँले स्टेज प्रोग्रामिङहरू पनि गर्दै आउनुभएको छ। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? एज अ सिङ्गिङमै बित्यो कि अब हुन्छ नि बच्चैदेखि अब एउटा ड्रिम बोकिसकेपछि यो म गर्छु है भनिसकेपछि तपाईँले बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
बाल्यकाल रमाइलो थियो एकदमै होइन। बाल्यकाल भनेपछि अभियसली सबैको रमाइलो नै हुन्छ होइन। मेरो पनि एकदमै रमाइलो, त्यसमा अब सानैदेखि गीत गाउने एकदमै रुचि थियो होइन। सो त्यसरी नै बित्यो रमाएर।
तपाईँ सिङ्गर मात्रै नभएर तपाईँहरू फिल्महरूमा कतिको रुचि, अब हुन्छ नि सबै कुराहरूको अपडेट लिनुपर्ने कुराहरू आउँछ, कतिको रुचि हुनुहुन्छ फिल्महरू हेर्नलाई?
फिल्महरू हेर्नलाई रुचि भन्दा पनि रुचि त हुन्छ होइन, अब फिल्म हेर्नको लागि टाइम चाहिँ अलिकति हुँदैन।
त्यसो भए एउटा प्रश्न सोध्छु, तपाईँको फेभरेट हिरो अनि हिरोइन को हुनुहुन्छ?
हजुर। मेरो फेभरेट हिरो नि रेखा थापा हुनुहुन्छ। अनि हिरोमा त्यस्तो कोही पनि हुन्न, सबैजना मनपर्छ।
त्यसो भए तपाईँलाई रेखा थापा एकदमै मनपर्ने, उहाँको विशेष मनपर्ने चाहिँ के हो?
हजुर। उहाँको विशेष चाहिँ अलिकति एकदमै के भन्छ अन्यायमा परेकाहरूलाई न्याय दिने कुराहरूदेखि लिएर महिला जागरणहरू होइन, महिलाहरू कसरी अगाडि बढ्नुपर्छ, विशेष गरी महिला अगाडि बढ एकजना महिला सुध्रेर एकजना महिला सही बाटोमा हिँड्नु भनेको 50 जना पुरुष सही बाटोमा हिँड्नु बराबर हो अरे कि। त्यो कुराहरूलाई चाहिँ एकदमै मलाई पनि एकदमै त्यो कुराहरू चाहिँ ध्यान जान्छ होइन मेरो पनि। सो त्यही।
As a being a singer होइन, कतिको सजिलो छ यो फिल्डमा आउनलाई? किनकि अगाडि बढ्नको लागि कसैको ब्याक सपोर्ट एकदमै जरुरी छ होइन। अब यो ग्ल्यामर फिल्डमा आउनलाई कि कसैको गर्लफ्रेन्ड बन्नुपर्ने हुन्छ कि कसैसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ कतिको सजिलो भयो यो फिल्डमा आउनलाई?
गाह्रो त एकदमै जुनै फिल्डमा पनि गाह्रो हुन्छ होइन, यसमा पनि मलाई पनि एकदमै गाह्रो भयो। यहाँसम्म आउनको लागि कसैको गर्लफ्रेन्ड कसैसँग टाइम बिताउने त्यो कुरा चाहिँ मबाट चाहिँ हुँदैन, त्यो चाहिँ भएन।
होइन, हजुरबाट त हुँदैन, तर कति मान्छेहरूले अब फेस गरिरहेको हुन्छ, मोडललाई मात्रै होइन सिङ्गरलाई पनि अब अगाडि बढ्नलाई अब कति गाह्रो छ क्या यो फिल्डमा। त्यही भएर चाहिँ अब तपाईँलाई चाहिँ कतिको सजिलो भयो? अब ब्याक सपोर्टर हुनुहुन्छ कि आफ्नो आफन्त चिनेको मान्छे हुनुहुन्छ कि, तपाईँको चाहिँ के कस्तो भयो?
त्यस्तो अहिले म विशेष त आफू हुनु पर्यो होइन, आफूमा प्रतिभा हुनु पर्यो, आफू अगाडि बढ्छु भन्ने एउटा भावना हुनु पर्यो होइन। अनि अहिले हाल आएर चाहिँ म्युजिक जोयले मलाई सपोर्ट गरिरहनु भएको छ कम्पनीले, त्यही हो। अनि अगाडि बढिरहेको छु, आउँदैछु गीतहरू लिएर।
हुन्छ, all the best for your future होइन।
Thank you.
सङ्गीत बिना केही छैन। अब तपाईँ यस्तो राम्रै हुनुहुन्छ अनि सँगसँगै गीत पनि यति मिठो गाउनुहुन्छ, तपाईँलाई खाना बनाउन चाहिँ कतिको इन्ट्रेस्ट छ?
ओहो, thank you. हजुर, ओ खाना बनाउनु भनेपछि मेरो टाउको दुख्छ।
किन त्यस्तो, के घरमा खाना बनाइरहनु पर्छ?
खाना होइन, खाना मलाई बनाउनै आउँदैन होइन, बनाउन आउँदैन भन्दा पनि नर्मल सबै कुराहरू बनाउन आउँछ, स्पेसल त्यस्तो बेस्ट यो हो भनेर चाहिँ मलाई चाहिँ कहिले पनि जिन्दगीमा खाना चाहिँ आउँदैन।
अब हुन्छ नि, अब मैले चाहिँ पकाउँदाखेरि मलाई के बेस्ट लाग्छ, मैले त किचनमा गएर पकाउँछु होइन।
हजुर,
तपाईँ चाहिँ किचनमा छिर्दाखेरि चाहिँ के पकाउँ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अन्डा बोइल गरौँ गरौँ जस्तो लाग्छ।
त्यो अन्डा बाहेक
अन्डा बाहेक अरू चिया पकाउनु हो होइन, खाना चाहिँ आउँदैन।
त्यस्तो होइन, त्यस्तो होइन। होइन, अब सब्जीहरू हुन्छ, अब चिकनहरू हुन्छ, तपाईँलाई चाहिँ के बनाउँ जस्तो लाग्छ?
हजुर,
तपाईँको बेस्ट के छ फुडमा?
बेस्ट मेरो साग होइन,
ओ, मलाई लागिरहेको छ तपाईँले केही भन्नुहुन्छ। अरू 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 नि भन्नु न।
अरू केही पनि छैन। मलाई त्यो धेरै मनपर्छ, त्यो मनपर्छ, जहिले खाइरहने अलिकति बेस्टमा चाहिँ त्यो पर्छ, तर खाना चाहिँ सबै सबै तरकारीहरू खान्छु।
तपाईँ जहिले साग खाइरहनुहुन्छ? त्यसो भए म तपाईँलाई एउटा चिकनको रेसिपी भन्नुहोस्, तपाईँले कसरी पकाउनुहुन्छ हाम्रो अडियन्सहरूलाई भनिदिनुहोस्। कतिलाई खाना बनाउन आउँदैन, उहाँहरूले तपाईँले भनेको रेसिपीको थ्रुबाट उहाँहरूले पकाउन सिक्नुहुन्छ।
ओ my God, मलाई बनाउनै आउँदैन होइन, त्यही पनि अब भन्छु मैले नर्मल पकाउने गरेको। अब बजार गयो होइन, चिकन लिएर आयो, अनि त्यसपछि पानी उमाल्यो, त्यहाँ लायो, एकचोटि उमालेपछि त्यो पानी फाल्यो होइन, अनि त्यसपछि कराही बसायो, तेल हाल्यो, अनि मसला सबै हाल्यो, अनि त्यसपछि फ्राई गर्यो होइन, अनि फ्राई गरेपछि
तपाईँले मासु नै हाल्नु भएन, कसरी फ्राई भयो?
मासु हाल्यो होइन, अनि मसलाहरू सबै पहिला हाल्ने, त्यसपछि मासु हाल्ने,
मसलामा के के पर्छ सबै भन्नुहोस् न। अब कतिले त चिन्दैन, बेसार भने नुन हालिदिन्छ, नुन भने बेसार हालिदिन्छ, त्यही भएर सबै भन्नुहोस् मसलामा के के पर्छ।
प्याज हाल्छु है, अरू नभन्ने कि तपाईँलाई भरे भन्छु।
अनि मलाई त मजाले पकाउन आउँछ।
अनि प्याज हाल्छु, स्पेसली प्याज चाहिँ छुटाउँदिनँ, अनि त्यसपछि तेल हाल्छु, अरू अरू चाहिँ नभन्ने, अनि त्यसपछि मासु हाल्छु होइन, अनि त्यसपछि भुट्छु भुट्छु, अनि त्यसपछि फ्राई गरेपछि अनि अब सबै मसलाहरू लाउँछु, टमाटरहरू लाउँछु होइन, अनि त्यसपछि पाकिसकेपछि अनि अन्तिममा त्यो धनियाँ हुन्छ नि काट्यो, अनि त्यसपछि बाहिरबाट हालिदियो, कस्तो राम्रो हुन्छ कि मेरो लागि चाहिँ, अब अरूलाई चाहिँ मन पर्दैन।
कतिको खानुहुन्छ मासु? अब तपाईँको फिगर पनि यस्तो मेन्टेन छ, म मोटी छैन, मेन्टेन छ।
मोटी छु है म।
अब मेन्टेन हुनुको राज कसरी आफ्नो आफ्नो फिगर मेन्टेन गर्नुहुन्छ तपाईँले? सँगसँगै यस्तो ग्लो छ फेसमा, खुसी छ, कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर, मेन्टेन अब गर्नै पर्छ हामीले, किनभने पर्सनल कामहरूमादेखि लिएर अब यताउता पनि हेर्नै पऱ्यो, प्रोग्रामहरूमा पनि होइन, एकदमै मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ होइन। सो फिगरको कुरा चाहिँ नगरौँ म, किनभने मोटी छु है म, अगाडि आएको कुराहरू सबै मलाई चाहिँ खान्छु कि म चाहिँ खानेकुराहरू भनेपछि सबै कुरा मलाई चाहिँ कहिले पनि त्यो यो चाहिँ मन पर्दैन यो खाना भन्ने चाहिँ कहिले हुँदैन कि।
त्यसो भए फुड लभर हुनुहुन्छ।
सो त्यही भएर एकदम ज्यान चाहिँ छ।
त अब सिङ्गरहरूलाई त अब केही प्रब्लमै हुँदैन, मोटाए पनि। अब मोडलहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ।
हो,
हुन्छ, एउटा हामी एकदमै रमाइलो गेम खेल्नेछौँ। म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ है। म तपाईँलाई क्वेसन सोध्छु।
गाह्रो चाहिँ नसोध्नु होला है, अलिक सजिलो सजिलो के।
होइन, यो सबै गीतहरूको मुभीहरूको बारेमा मात्र हो।
ओके, रेडी, स्योर।
हुन्छ, रेडी? स्योर? हुन्छ, एक्साइटेड, नर्भस?
अलिकति नर्भस।
हुन्छ, सजिलो छ, don't worry.
Okay,
सोधौँ, क्याप्टेन मुभीको रहस्य सँगै सङ कसले गाएका हुन्?
अन्जु पन्त।
अनि अर्को
थाहा छैन।
सोच्नुहोस्, सोच्नुहोस्, गाउनुहोस् त एकचोटि।
ल, एकछिन एकछिन एकछिन, सुगम पोखरेल।
गुड। अनि अर्को क्वेसन, सम्राज्ञी राज्यलक्ष्मी शाहको पहिलो फिल्म ड्रिम्स थियो भने अनमोल केसीको चाहिँ कुन थियो?
पास। मलाई थाहा pass.
Oh my God, थाहा हुनु पर्यो नि।
सरी है, पास।
साँच्ची?
अनि फिल्महरू मलाई मनपर्छ, नेपाली फिल्महरू एकदमै मनपर्छ होइन। त्यो मन पराएर मात्रै हुँदैन रहेछ कि, हेर्न जानु पनि पर्दो रहेछ। सो टाइम छैन, आउने दिनहरूमा सबै क्वेसनहरूमा एकदमै।
अनमोल केसीको फर्स्ट मुभी चाहिँ होस्टेल थियो।
ओ होस्ट।
होस्टेल। अनि तपाईँले यो गीत गाएको गाइ गर्नुहुन्छ खालि होइन, त्यसको मुभीको नाम भन्नुपर्ने छ। उडायो हावाले कुन मुभीको सङ हो?
ला, कस्तो क्वेसन गर्नुभएको।
म तपाईँलाई हिन्ट दिन्छु,
उडायो हावाले।
हामी बच्चामा नि खेल्छौँ, हामी बच्चामा पनि खेल्छौँ यो, हामी यो भन्दै हामी चाहिँ खेलिरहेको हुन्छौँ।
बच्चामा पनि खेल्छु। उडायो हावाले भन्दै
होइन होइन, त्यो मुभीको नाम लिएर चाहिँ हामी खेलिरहेको हुन्छौँ कि।
के होला त भगवान्,
टिनी झ्याप्प हिँडिरहेको छु, टिनी झ्याप्प।
के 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 अब तपाईँ भन्नु न।
अब मैले क्वेसन सोधिरहेको छु, मैले झन् हिँड दिइरहेको छु।
पास भयो।
सोच्नुहोस् सोच्नुहोस्।
आएन कि आएन।
इन्टु मिन्टु लन्डनमा।
ओ कस्तो मेरो दिमागै जाँदैन कि त्यतातिर चाहिँ। म त यस्तो भनेपछि प्लेन सम्झिरहेको नि।
त्यही त, इन्टु मिन्टु लन्डनमा। प्रेम गीत फिल्मको हिरो हिरोइन को हुनुहुन्थ्यो, हेर्नु भएको छ?
प्रेम गीत पूजा शर्मा अनि हिरोमा एकछिन खड्का, खड्का छ है, होइन होइन, प्रदीप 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 खड्का, प्रदीप खड्का है।
मेरो बेस्ट हिरो, मेरो बेस्ट हुनुहुन्छ। हजुर, बिहे त गर्नुहुन्छ होला नि पछि?
बे त अभियसली केटी मान्छे हो।
हजुर, अनि सपनाको राजकुमार कस्तो चाहिन्छ हजुरलाई?
मेरो सपनाको राजकुमार मेरो हुनेवाला श्रीमानज्यू चाहिँ कस्तो होस् जस्तो लाग्छ।
कस्तो होस् जस्तो लाग्छ? मलाई त प्रदीप खड्का होस् जस्तो लाग्छ, किनकि एकदमै मनपर्छ मलाई उहाँ, होइन? तपाईँलाई चाहिँ को जस्तो होस्?
आशीर्वाद छ मेरो प्रदीप खड्का पाइरहनु होला।
तपाईँको चाहिँ कस्तो होस् जस्तो लाग्छ?
मेरो चाहिँ अलिकति जेन्टलमेन होइन, अनि मभन्दा अलिकति एजेड, किनभने म अलिक जिद्दी स्वभावको छु कि, अनि बराबरीको भयो भने मिलिँदैन नि त, सम्झाउने चाहियो नि त होइन कोही।
हजुर,
सो अलिकति मभन्दा एजेड, अलिकति जेन्टलमेन होइन, अलिकति हरेक जिम्मेवारीहरू उठाउन सक्ने होइन, फ्यामिलीलाई टाइम दिने, मलाई धेरै माया गर्ने कि धेरै भन्दा पनि यति धेरै कि म भन्नै सक्दिनँ।
तपाईँ यति मायालु हुनुहुन्छ कि तपाईँको फ्युचर हस्बेन्डले तपाईँलाई माया नगरिकन बस्नु नै सक्नुहुन्न क्या?
Oh my God, thank you. अनि धेरै माया गर्ने, प्लस माया मात्र होइन, विश्वास पनि 100% नै गर्ने, किनभनेदेखि माया विश्वास भन्ने कुरा दुईजना भनेको एकअर्काको परिपूरक चिज हो होइन। दुईवटा माया र विश्वास भन्ने कुरा माया मात्रै भएर पनि हुँदैन, सो विश्वास मात्रै भएर पनि हुँदैन, दुइटै हुन जरुरी छ।
अरे वाह, कहाँबाट यो लाइन कहाँबाट सिक्नुभयो तपाईँले?
ओह होइन, यो त सिम्पल आफै आएको।
हजुर, एकदमै रमाइलो भयो अञ्जनाजीसँग कुराकानी गरेर। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा अहिले जो जतिले हामीलाई हेरिरहनु भएको छ एमजिटिभी होइन, उहाँहरूलाई चाहिँ मैले अझै पनि नयाँ गीतहरू लिएर आउँदैछु होइन, अलिकति नाच्ने खालको हो अहिले चाहिँ। सो माया गरिदिइरहनु भएको छ, अझै पनि माया गरिदिनु होला। जति मलाई मनिषाजीले माया गर्नुभएको छ त्योभन्दा पनि धेरै माया गरिदिनु होला भनेर चाहिँ। झिल्के नाचे रे हे झिल्के नाचे रे, झिल्के नाचे रे हे झिल्के नाचे रे, लट्ठिएर मेरो रूपमा, झिल्के नाचे रे हे झिल्के नाचे रे, मेरो मस्त जवानी हेर्दै, मेरो नामको सास फेर्दै सपना हजारौँ बुन्दै मलाई माया देऊ भन्दै झिल्के नाच रे झिल्के नाच रे। ओके।
वाउ, कहाँबाट आउँछ तपाईँलाई यस्तो इनर्जी, यस्तो मिठो स्वर छ नि, म तपाईँको एकदमै फ्यान भएँ होइन। आशा गर्छु भोलिको दिन
यति सेक्सी मान्छे, यति राम्री मान्छे नजिक हुँदाखेरि कसलाई चाहिँ एनर्जी आउँदैन होला के?
कुर्तावाली पनि राम्री छिन्।
होइन होला, मलाई त मेरो त उता भन्दा दर्शक श्रोताहरूलाई हेर्नुपर्नेमा मेरो आँखा चाहिँ किन किन यतै गइरहेको छ क्या।
तपाईँको हेर्ने नजर राम्रो छ। हुन्छ अञ्जनाजी, तपाईँलाई एकदमै धेरै धन्यवाद छ, आफ्नो अमूल्य टाइम तपाईँले हाम्रो निम्ति निकाल्नुभयो, हाम्रो अडियन्सको निम्ति निकाल्नुभयो, तपाईँलाई एकदमै धन्यवाद छ। आशा छ भोलिको दिनहरूमा तपाईँले एकदमै राम्रो कामहरू गर्नुहुनेछ। हामी मेरो तर्फबाट तपाईँलाई बेस्ट अफ लक अनि I love you.
Thank you so much. मलाई चाहिँ I love you two भन्नै नदिने।
हजुर भन्नुहोस् न, तपाईँको त म यहाँ छु नि।
I love you too. अनि किन I love you two है। अनि दर्शक श्रोताहरूले पनि जो जतिले अहिले मलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई thank you so much. MG TV हेरेर बस्नुभएको सम्पूर्णलाई सो thank you भन्न चाहन्छु। मनिषाजी हजुरलाई I love you भन्नुभयो, एकदमै खुसी लाग्यो।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। प्लिज हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै राम्री राम्री ब्युटिफुल सिङ्गर मोडलहरूलाई ल्याएर तपाईँहरूको माझ कुराकानी गर्नेछौँ। अब भने म मनिषा तपाईँहरूको माझ बिदा हुन चाहन्छु। हुन्छ, नमस्ते।